नेपालको राजनीतिलाई चाहिँ अन्तर्राष्ट्रिय क्रीडा स्थल यिनीहरूले बनाउन थाले। एमाले चाहिँ पतनतर्फ अग्रसर छ। साँच्चीकै कम्युनिस्ट खोज्नु पर्यो भने नेपालमा चाहिँ बिउ पनि भेटिँदैन। काङ्ग्रेससँग उहाँहरूको दूरी बढ्छ अबको दिनमा, तपाईँ हेर्दै जानु होला। कम्युनिस्ट एकताको बाँसुरी फेरि बज्न सक्छ। नेपालको डेमोक्रेसी जङ्गली बिहारतर्फ जाँदैछ, लालुको बिहारतर्फ नेपालको डेमोक्रेसी। जनताले अब बुझ्ने कि नबुझ्ने? नेताले बुझेनन्, 30 वर्ष ठगे, अब के गर्ने? बन्दुवा मजदुरलाई कसैले विकास हुन दिन्छ? इन्डिया र चाइनाको बिचमा तनाव छ। के यसले नेपालको संविधान र लोकतन्त्र जोगिन्छ? जनता नै जाग्नु पर्यो। पुष्पकमल दाहालजीको यो भूमि उपर भएपछिको अभिव्यक्तिहरूलाई लिएर चाहिँ विश्लेषण गर्नको लागि कठिन छ। उहाँको अभिव्यक्ति र उहाँको व्यवहार र उहाँको आचरण मिली त्यसको तालमेल छैन कि। मैले भन्ने गरेको छु, राजनीतिमा चाहिँ तिनवटा कुरा चाहिँ चाल, चरित्र र चेहराको बिचमा चाहिँ फाइन चेहरा, त्यसको बिचमा चाहिँ फाइन ट्युनिङ भएन भने त्यो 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 नेता नेतै नै होइन, होइन?
चाल, चरित्र, चेहरा।
अब अहिले पुष्पकमल दाहालजीको चाल पनि चाहिँ षड्यन्त्रकारी छ, चरित्र पनि उहाँको चाहिँ दोधारेर चाहिँ अब ब्ल्याक स्पटले भरिन थालेको छ, उहाँको चेहरा पनि अब नेपाली जनताले पत्याउने खालको रहेन। जस्तो उहाँलाई पत्याएकै त हो नि हिजो, होइन? पत्याएकै केमा हो भने उहाँले जनयुद्ध गर्नुभयो, त्यो पनि पत्याइयो। त्यो जनयुद्धले नेपालमा एक खालको राजनीतिक चाहिँ व्यवस्था क्रिएट गर्यो, त्यो पनि पत्याइयो, त्यो पत्याएको हो नि। पहिलो आम निर्वाचनमा उहाँलाई झन्डै 120 सिट दियो प्रत्यक्षमा, त्यो पनि ठुलो चाहिँ एउटा उहाँलाई पत्याएरै दिएको हो। किन आज यो अवस्था आयो त? किन आजको यो प्रधानमन्त्रीको यो अवस्था आउनुमा को जिम्मेवार छ? एकपल्ट उहाँले त्यसलाई फर्केर हेर्नुभयो भने त्यसमा उहाँको चाल, चरित्र र उहाँको चेहरा जिम्मेवार छ। उहाँको अभिव्यक्तिहरू यसरी चाहिँ आउँछन्, लाग्छ उहाँले अब नेपाललाई यो पटक, अहिले तेस्रो पटक प्रधानमन्त्री हुँदाखेरि धेरैलाई जस्तो मलाई पनि लागेको थियो उहाँको अभिव्यक्तिमा विश्वास गरिहाल्ने हो कि भनेर। तर मलाई मेरो साथीहरूले, छरछिमेकीहरूले चाहिँ कहाँ यो पुष्पकमल दाहालजीको चाहिँ बोलीमा विश्वास गर्ने र भन्थे। अब कसको बोलीमा विश्वास गर्ने त, होइन? नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउपाको बोलीमा विश्वास गर्न कहीँ पुगिँदैन, किनभने उहाँको बोली नै छैन। नेता यिनै हुन्। केपी ओलीजी धेरै बोलेर बिग्रिनु भएको छ, उहाँको बोलीमा पनि यति नै धेरै बोल्नु भएको छ कि अब उहाँले बोल्नु र नबोल्नुमा कुनै फरक नपर्ने भइसक्यो। शेरबहादुरजी बोल्ने बोल्नुहुन्न, नबोल्ने पनि नेपालमा नेता हुन्छन् भन्ने मान्यता स्थापित गर्नुभएको छ उहाँले। नबोल्ने नै 5 पल्ट प्राइम मिनिस्टर भइसक्नुभयो। अलिकति भए पनि बोल्ने र अलिकति बोलेको कुरामा केही चाहिँ तार्किकता पनि आइहाल्छ कि भनेर चाहिँ आशा गरौँ त भनेर ल आशै गऱ्यौँ रे भनेर चाहिँ पुष्पकमल दाहालजीलाई हेरेको, त्यतापट्टि यसो दृष्टिकोण लगाएको एउटा आम नेपाली नागरिकको हैसियतले उहाँको त झन् कस्तो भइरहेको छ भने अहिले चाहिँ उहाँलाई पार्टी पनि चाहिएको छैन, आफ्नै पार्टी बनाउन पनि उहाँले चाहिएको छैन।
उहाँलाई आफ्नै पार्टी पनि चाहिएको छैन प्रचण्डलाई।
पार्टी चाहिँ उहाँलाई चाहिएको छैन, सङ्गठन पनि चाहिएको छैन, संसद सङ्ख्या पनि त्यो छ, जनता पनि चाहिएको छैन, चाहिएको चाहिँ प्रधानमन्त्री छ। कोबाट भन्दाखेरि चाहिँ चुनावमा उठ्नु पर्यो भने कहिले एमालेबाट, चुनावमा उठ्नु पर्यो भने कहिले नेपाली काङ्ग्रेसबाट, अनि प्रधानमन्त्री हुनु पर्यो भने पनि कहिले चाहिँ ब्ल्याकमेल गरेर चाहिँ काङ्ग्रेसमा ब्ल्याकमेल गरेर एमालेतिर कुदेको छ, अनि कहिले चाहिँ के छ भने एमालेलाई छोडेर फेरि चाहिँ कङ्ग्रेसतिर कुदेको छ। मलाई चाहिँ के लाग्छ भनेर भन्दाखेरि चाहिँ अब यो पुष्पकमल दाहालजीको पार्टी समाप्ततर्फ उन्मुख छ। त्यसको स्वीकृति चाहिँ उहाँ आफैले पनि बेला बेलामा भन्नुहुन्छ, हाम्रो पार्टी चाहिँ पार्टी जस्तै भएन, हिजो अस्ति पनि कता भन्ने हुनुहुन्थ्यो। त्यसको लागि चाहिँ उहाँले अरूलाई भन्ने होइन, त्यसको सम्पूर्ण जिम्मेवारी उहाँले लिनुपर्छ। उहाँको पार्टी नेपालको इतिहासको एउटा राष्ट्रिय प्रजा परिषद धेरै चाँडै हुने बाटोमा गइरहेको छ। किनभने 30 लाख भोट ल्याएको पार्टी, 120 सिट सांसद चाहिँ पुगेको पार्टी आज चाहिँ समानुपातिक समेत जोड्दाखेरि चाहिँ जम्मा 32 छ र 10-12 लाख भोटमा खुम्चेको छ भने नेतृत्वमा को छ? उहाँ नै हुनुहुन्छ। नेतृत्वमा त परिवर्तन भएको छैन नि, नेतृत्व उहाँ नै हुनुहुन्छ। भनेपछि उहाँको नीति, उहाँको कार्यनीति, उहाँको चाहिँ अनुहार, उहाँको चाहिँ चरित्र बिग्रिएको छैन। त्यसै कारणले उहाँले यो माओवादी पार्टीलाई समाप्त पार्ने हुनुहुन्छ, त्यसमा कुनै शङ्का छैन।
यो जुन घाटको पनि पानी खाने जुन खालको चरित्र छ,
तपाईँले ठिक शब्द प्रयोग गर्नुभयो, जुन घाटको पनि पानी खाने।
यो जुन घाटको पनि पानी खाने जुन प्रचण्डजीको चरित्र छ, यो चरित्रबाट नेपाली राजनीति अनभिज्ञ छैन, अन्तर्राष्ट्रिय समुदाय पनि अनभिज्ञ त होइन, तर पनि 92, 80, 92, 85 सबैलाई टाउकामा घनान्ने ठाउँमा प्रचण्ड कसरी आइपुगे भन्ने पनि एउटा रोचक जस्तै देखिन थाल्यो अहिले आएर हेर्दा। बताइदिनुहोस् त पुरञ्जन सर, के भयो?
अनि यसको हेर्नु सिम्पल इक्वेसन छ।
म यसमा धेरै नजाउँ। यस अहिले के भएको छ भने अहिले नेपालको भू राजनीतिमा धेरै ठुलो तनावहरू सिर्जना भएको छ। धेरै ठुलो तनावहरू सिर्जना भएको चाहिँ उत्तर र दक्षिणको तनावहरूले गर्दा नेपालको सत्ता निर्माणमा ठुलो भूमिका खेलिरहेको म अहिले देख्दछु। यद्यपि म सुरुदेखि नै चाहिँ कन्सपिरेसी थ्योरी जुन राजनीतिमा चाहिँ त्यो पढ्नुपर्छ होइन, भित्रको चाहिँ षड्यन्त्रबाट बन्ने चाहिँ सत्ताहरू, राजनीतिका चाहिँ ओहोपाहोहरू, त्यसमा त्यति विश्वास गर्ने मान्छे म होइन। जे राजनीति हुन्छ त्यो नेपालको डोमेस्टिक पोलिटिक्स नै रियल इन्टरनेसनल पोलिटिक्स हो भन्ने मेरो विश्वास, अटल विश्वास हो। यहाँनिर चाहिँ के भएको छ भने नेपालको कम्युनिस्ट आन्दोलन चाहिँ यतिखेर चाहिँ सबभन्दा क्रस रोडमा पुगेको छ। नेपालको कम्युनिस्ट आन्दोलनको मूलधार को हो? एमाले हो। एमाले अहिले के गरिरहेको छ, दुई तिनवटा कुरा चाहिँ जुन कुरा चाहिँ भारतको सुरक्षाको लागि चाहिँ खतरा छ। पहिलो कुरो त के गरौँ भने भारतले मन नपराउने कुरा चाहिँ गरौँ, नेपाली जनताले जसलाई मन पराएर सम्पूर्ण चाहिँ संसदले त्यसलाई चाहिँ समर्थन गरेर पास गरे, त्यो हो नेपालको नक्सा। नेपालमा लिम्पियाधुरा, लिपु लेख र चाहिँ कालापानी हालेर जुन चाहिँ संविधान निर्माण भएको छ त्यो कुरो पक्कै पनि भारतले मन पराइरहेको छैन। त्यो कसले गरेको, कसको नेतृत्वमा भयो भन्दा चाहिँ एमालेको नेतृत्वमा। त्यसै कारणले त्यो मात्रै होइन, फेरि पुष्पकमल के अरे सरी केपी ओलीजीको चाहिँ कन्स्टिट्युएन्सीमा एउटा ठुलो हब बन्दैछ, म्यानुफ्याक्चरिङ हब, त्यहाँ चाइनिजहरूको लगानी छ। त्यो भारतीय सुरक्षाको दृष्टिकोणले त्यो चाहिँ बोटल लिएको त्यो ठाउँमा चाहिँ त्यो ठाउँसम्मै पहिला चाहिँ 1962 को वारमा चाइना आइसकेको हो। आजभन्दा झन्डै चाहिँ 50 वर्ष अगाडिको, 60 वर्ष अगाडिको कुरा म गर्दैछु। त इन्डिया र चाइनाको बिचमा तनाव छ। इन्डिया र चाइनाको बिचमा मात्रै होइन, चाहिँ अमेरिका र चाइनाको बिचमा पनि तनाव छ। नेपालमा सरकार बन्ने कुरामा कङ्ग्रेसलाई चाहिँ कङ्ग्रेसको सरकार बनोस्, यो चाहिँ अमेरिका र भारतको रोजाइ हुनसक्छ। तर कङ्ग्रेसमा पनि के छ भनेर भन्दाखेरि चाहिँ शेरबहादुरको सरकार नेतृत्वमा सरकार बनोस्, यो रोजाइ चाहिँ नहुनु पनि सक्छ। किनभने शेरबहादुरजीको पनि 4-5 पल्टको चाहिँ सरकार सञ्चालन हेरिसकिएको हो। प्रचण्डजीको हातमा सरकार निर्माणको चाहिँ सत्ता निर्माणको चाबी थियो। उहाँले के गर्नुभयो? उहाँले कि मलाई प्रधानमन्त्री के बनाउनुहोस् कि चाहिँ म चाहिँ ओलीसँग गएर मिल्छु भन्नुभयो। घाट घाटका पानी उहाँले पिउनुमा तयार हुनुभयो। उहाँलाई प्रधानमन्त्री नै हुनुपर्ने भयो। म एउटा गाना थियो नि, म यही केटीसँगै बिहा गर्छु नभए घरै भत्काइदिन्छु भने यस्तो
यही केटी पाउँ, मलाई यही केटी चाहियो भन्ने टाइपको, बा मलाई यही केटी चाहियो भन्ने टाइपको
यस्तो के एउटा गाना बडो फेमस गाना थियो, आजभन्दा 10 चाहियो टाइपको गाना थियो। पुष्पकमल दाहालजीलाई चाहिँ के छ भने म मेरो पार्टी नै बनाउँछु भनेर उहाँ चाहिँ कहिले पनि लाग्नु भएको छैन। यताको 15-20 वर्षमा, 15 वर्षमा त म देखिरहेकै छु। अब उहाँको हातमा सत्ताको चाबी गयो, उहाँले समर्थन नगरिकन सहज सत्ता निर्माण नहुने भयो। त्यस्तो बेलामा उहाँलाई प्रधानमन्त्री हुने रहर जागो। अब रहर उहाँलाई पनि जाग्यो, उहाँको परिवारलाई पनि जाग्यो, त्यस्तो पनि सुन्नुमा आयो होइन।
आइरहेछ।
किनभने अहिलेको सत्ता सञ्चालनमा उहाँको परिवारको सक्रियता ज्यादै छ
यो छोरीहरू त दिल्लीमै हुनुहुन्छ, हिजो यो एउटा टिमसहित उहाँहरू दिल्लीमा हुनुहुन्छ भन्ने आइरहेछ अहिले समाचार।
होइन। अब त्यो होइन, अब यस्तो भयो नेपालमा चाहिँ अहिले यतातिर माओवादी पार्टी सत्तामा आइकन के देखिन्छ भने तस्करीमा पनि राजकाजमा पनि असंवैधानिक, यो फेरि अहिले सुरु भएको होइन, यो अलिअलि काङ्ग्रेसले पनि गरेको, नेपाली काङ्ग्रेसले पनि, नेकपा एमालेको पालामा पनि अलिअलि भएको हो। तर मूलत अहिले चुले निम्ता सरह चाहिँ होइन, भ्रष्टाचारमा पनि बाउ छोरै जेल पर्नुपर्ने, मुछिनु पर्ने, बादल बादलको छोरा, टोपबहादुर रायमाझी उसको छोरा, महरा महरा।
बाबु छोरा
अब अहिले के अरे चाहिँ को छोरी सबैभन्दा एक्टिभ भन्ने सुन्छु, मलाई थाहा छैन। अब काङ्ग्रेसमा पनि श्रीमान श्रीमती सबै एक्टिभ छन् अहिले होइन। यो एउटा विचित्रको नेपालमा चाहिँ एउटा भनौँ न इलिट्सले कब्जा गरेको शासन छ। यहाँ अरूलाई शासन चाहिएको छैन, 10-15वटा परिवार छन्, तिनीहरूको चाहिँ यो आपराधिक गतिविधि, भ्रष्टाचार र कुशासनलाई चाहिँ संरक्षण चाहिँ फेरि एकले अर्कालाई गरिरहेको छ, जुन चाहिँ अहिले यो तिनवटा चाहिँ भ्रष्टाचार काण्डहरूमा देखिँदैछ। अब भ्रष्टाचार, अब हेर्नुहोस् त, प्रधानमन्त्री भएर के भन्नुहुन्छ भने पुष्पकमल दाहालजी, म चाहिँ त्यो के गिरिबन्धु टी स्टेटको चाहिँ फाइल खोल्नु भनेर चाहिँ ब्ल्याकमेल चाहिँ गरेर चाहिँ केपी ओलीलाई थर्काउँदै हुनुहुन्छ होइन। अब कैयन त्यसै गरी थर्काइरहेको होलान् चाहिँ प्रधानमन्त्रीले शेरबहादुरजीलाई। हाम्रो स्टेट कहाँ गएको छ त अहिले? ब्ल्याकमेलमा गएको छ। ब्ल्याकमेल कसले गर्दैछ? प्रधानमन्त्रीले गर्दैछन्। प्रधानमन्त्रीले ब्ल्याकमेल गर्दा डराइको रहेको छ भन्दा ठुला दुई पार्टीका नेताहरू डराइरहेछन्। डराएको छन् कि छैनन् थाहा छैन, तर पब्लिकली आएको के छ त्यस्तो देखिन्छ, त्यसलाई होइन भन्न सक्ने आधारहरू छैन होइन, त्यो गाह्रो भइरहेको छ।
देखिन्छ त्यस्तो चित्र।
त्यस कारणले गर्दा यो चाबी यो तपाईँले किन चाहिँ प्रचण्डजी प्रधानमन्त्री हुनुभयो भनेर भन्नुभयो नि, नैतिक शक्तिबाट, संसदीय शक्तिबाट, जनताको शक्तिबाट प्रधानमन्त्री बनिरहेको नेपालमा अहिले छैन। मैले भने त्यो चरित्र भएको नेता नै छैन, त्यो चेहरै छैन। अनि यो 32 सिटको पुष्पकमल दाहालले यी चाहिँ 90 र 80 सिट भएको चाहिँ काङ्ग्रेस र एमालेलाई धम्काएर ब्ल्याकमेल गरेर तँलाई जेलमा हालिदिउँ, तेरो परिवारलाई थुनिदिउँ, यस्ता यस्ता कुराहरू गरेर धम्काएर राखेका छन्। अब हामीलाई नधम्का र चाहिँ यो भ्रष्टाचारका केसहरू पनि अब चाहिँ धेरै नखोल भनेर अब अहिलेको जुन सेटअप थियो पुलिसको, प्रहरीको, एउटा एक किसिमको मान्छेले विश्वास जागेको थियो। अलि यता आइकन दुईवटा संस्थासँग अलिकति विश्वास जागेको थियो, एउटा पुलिस प्रशासनसँग होइन, अलिकति नेपाली जनताको, अर्को अदालतसँग। यो दुवैले आफ्नो आफ्नो चाहिँ लेजिटिमेसी झन्डै गुमाइसकेका थिए। तर यतातिर आएर जुन यिनीहरूको केही दिनदेखिको गतिविधि थियो, यसले चाहिँ त्यसलाई चाहिँ त्यही कारणले गर्दा मैले नारायण काजीलाई धन्यवाद दिएको, गृहमन्त्रीलाई धन्यवाद दिनुपर्ने कारण के थियो भने उनको मातहतमा भएको संस्थाले राम्रो काम गर्न थाल्यो भनिसकेपछि त्यो भनेको प्रहरी हो, प्रहरीलाई धन्यवाद दिनै पर्यो। अब आज अहिले यतिखेर चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यो राम्रो काम गर्ने संस्था त्रिभुवन विश्वविद्यालयदेखि लिएर नेपालको चाहिँ वीर हस्पिटलसम्म, वीर हस्पिटलदेखि लिएर सम्पूर्ण स्वास्थ्य, शिक्षा सबै क्षेत्र बर्बाद भइरहेको छ अर्थतन्त्र भने केही संस्थाहरू चाहिँ अहिले यता आइकन यसो अलिकति अङ्कुर चाहिँ फुटिरहेको थियो कि राम्रो गरिहाल्छन् कि भनेर। त्यो केही संस्थाहरूमा चाहिँ अदालतले चाहिँ, जिल्ला अदालतले, उच्च अदालतले र अस्तिको निर्णयले सुप्रिम कोर्टले पनि केही अब यहाँ चाहिँ ए असल मान्छेहरू आयो, त्यतापट्टिका चेहरा चाहिँ, त्यतापट्टिका चरित्र चाहिँ हेर्न लायक छ, अलिकति भए पनि त्यहाँ चाहिँ डेमोक्रेसी चाहिँ आउने भयो, न्याय पाउने भयो नेपाली जनताले भन्ने थियो। त्यसमा चाहिँ फेरि चाहिँ ग्रहण लाग्न खोजिरहेको छ, ग्रहण लागि नै सक्यो जस्तो लाग्छ मलाई। आजको दिन डरलाग्दो काल रात्रि हुनसक्छ, किनभने त्यो अनुसन्धानलाई चाहिँ कसरी तुहाउने, अब कसरी सिद्ध्याउने तिनटैलाई। तर यतिले के त सबै कुरा नियन्त्रण होला? मूल प्रश्न यो छ के यसले नेपाल र नेपाली जनतालाई चाहिँ भोलि चाहिँ थप चाहिँ सङ्कटमा पुगाउँदैन भन्दा निश्चित पुगाउँछ। किनभने आज यो नेपालको सुरक्षा संयन्त्रहरू जति पङ्गु हुन्छन्, नेपालको न्यायालय जति पङ्गु हुन्छन्, त्यति नै के हो भनेर भन्दाखेरि चाहिँ यो देशलाई चाहिँ विश्वास गर्ने, भरोसा गर्ने आधारहरू समाप्त हुन्छ। मैले भनिहालेँ, अस्ति भर्खर अमेरिकाले नेपाललाई 4वटा बुँदामा गरेको टिप्पणी छ, एमनेस्टी इन्टरनेसनलले, ट्रान्सपरेन्सी इन्टरनेसनलले, होइन, यी सबैले के छ भने नेपाल अब चाहिँ एउटा फेल्ड नेसन स्टेटतर्फ जाँदैछ भन्ने आकलन गरिरहेका छन्। यो चाहिँ यो कुबुद्धिको शासनले, कुशासनले चाहिँ आज अब यतिखेर फेरि थप नेपाली जनताको आक्रोश कहाँ गएर चाहिँ पोखिने हो भन्न सकिँदैन। सडकबाट पोखिन्छ कि संसद अवरुद्ध छ, होइन, यत्रो पशुहरू मरेर गए चाहिँ कुनै पार्टीलाई मतलब छैन नि। दसौँ हजार चाहिँ पशुहरू गए, त्यसले कति घर बिल्लीबाट भयो होला, छैन, होइन। इकोनोमी ग्रोथ जिरो लेभलमा छ भनेर सरकारकै रिपोर्ट छ, होइन। रेमिटेन्सले चाहिँ देश धान्नु परेको छ भनेर चाहिँ दिनरात चाहिँ हामी सुनिरहेका छौँ। त यो सबै समग्र परिस्थिति हेर्दाखेरि अनि के यसले नेपालको संविधान र लोकतन्त्र जोगिन्छ? के यसले नेपालको चाहिँ अन्तर्राष्ट्रिय समुदायको बिचमा नेपालीहरूको, नेपाल देशको चाहिँ इज्जत र मानवर्धन चाहिँ अगाडि बढ्छ? बढ्दैन नि। तपाईँ हामी फेरि इन्टरभ्यू गरौँला 4-5 वर्षपछि, यस्तै सबै अवस्था रह्यो, तपाईँ हाम्रो स्वास्थ्य पनि ठिक भयो भने नेपालमा अहिले अब हुन गइरहेको कुरा के हो भनेर भन्दाखेरि चाहिँ एमाले चाहिँ पतनतर्फ उन्मुख हुन सक्छ। अगर एमाले बेलैमा आफूलाई चाहिँ सच्याएन भने र त्यो सच्याउने सक्ने चाहिँ अरूबाट हुँदैन, केपी ओलीबाट मात्रै हुन्छ। उनले जुन बाटो, जुन चाहिँ उनले चाहिँ चाल लिएका छन्, जुन चाहिँ उनले चाहिँ अहङ्कार बोकेका छन्, त्यसले के छ भन्दाखेरि चाहिँ एमाले चाहिँ पतनतर्फ अग्रसर छ र एमालेको झन्डै झन्डै विकल्पमा धेरै अगाडि झापाको पनि मैले यो ठुलो आमसभा हेरेँ हिजोकै, अस्तिको, हिजोकै हो क्यारे, एमालेको विकल्प चाहिँ राष्ट्र स्वतन्त्र पार्टी बन्ने बाटोमा छ एमालेको विकल्प। किनभने एमाले केही हदसम्म काङ्ग्रेसभन्दा युवाहरूको पार्टी हो, होइन, काङ्ग्रेसभन्दा। अब यो पनि त्यति युवाहरूको पार्टी होइन, अधवैँसे भइसक्यो। काङ्ग्रेस त बुढाहरूकै पार्टी हो, होइन। अब शेरबहादुरजी 80 वर्ष हुनुभयो, गगन थापा आज पनि चाहिँ 4 पल्ट संसद जितिसके, त्यहाँ उनको भूमिका चाहिँ प्रभावशाली हुन सकेको छैन। उनले भनिसके सभापतिले जे चाहन्छन् त्यही हुन्छ पार्टीमा भनेर, होइन। विश्वप्रकाशहरूको हालत त्यही छ। त्यहाँ युवाहरूको काङ्ग्रेस पार्टी युवाहरूको हुँदै होइन आजसम्म, होइन। तर पनि के हो भनेर भन्दा त्यसै कारणले मैले के भनेको भने प्रचण्डजीको भूमिका कहाँ कहाँ छ भन्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय समुदायले आफ्नो इच्छा अनुसार उनलाई प्रयोग गर्ने दिनसम्म उनको भूमिका छ। त्यो अन्तर्राष्ट्रिय समुदाय भनेको आजको दिनमा चाइना होइन, इन्डिया र अमेरिकै हो। यिनीहरूले उहाँलाई खेलाइरहेका छन्, हाम्रो प्रधानमन्त्रीलाई खेलाइरहेका छन्। किन खेलाएका छन्, के स्वार्थ हो त्यो म जान्दिनँ, तर उहाँ चाहिँ उहाँको बुइ चढेर यहाँ चाहिँ त्यो खालको गतिविधिहरू प्रशस्त देखिन्छन्, होइन। त्यो ठिक पनि होलान्, बेठिक पनि होलान्, त्यो अहिले त्यसको प्रभाव हामीलाई पर्दैन, टाइम लाग्छ। एक यो खेल कहिलेबाट सुरु भयो भने एमसिसी पास भएपछि सुरु भइसकेको थियो। एमसिसी अनुकूलको सत्ता निर्माण चाहिँ अन्तर्राष्ट्रिय समुदायको यहाँ चाहना थियो। अब के चाइना टुलु टुलु हेरेर बसेको छ त, होइन? अब पुष्पकमल दाहालजीको भूमिका त्यहाँसम्म सीमित हो भने अब चाइनाको भूमिका चाहिँ के हो? चाइना पनि अब आजको दिनमा चाहिँ अर्को सुपर पावर हो। चाइनाले नेपालको कम्युनिस्टहरूलाई एक ठाउँमा राख्नको लागि अथक प्रयत्न गर्दछ, अथक प्रयत्न गर्दछ। सायद त्यो गरी पनि रहेको होला भित्रभित्र, त्यो दबाब कम्युनिस्टहरूले नेपालको चाहिँ फिल पनि गरिरहेको होला। फेरि कम्युनिस्ट भन्दाखेरि सच्चा कम्युनिस्टहरूलाई चाहिँ संसारमा फेरि बेइज्जती हुन्छ। यहाँ फेरि एकजना पनि राम्रो कम्युनिस्ट छैन। साँच्चीकै कम्युनिस्ट खोज्नु पऱ्यो भने नेपालमा चाहिँ बिउ पनि भेटिँदैन। कसलाई कम्युनिस्ट भन्ने? न नीतिबाट, न व्यक्तिबाट, होइन, न आचरणबाट नेपालमा एउटा पनि कम्युनिस्ट छैन। नेपालमा सबभन्दा खिल्ली उडेको त म कम्युनिस्ट हुँ भन्नेहरूको कम्युनिस्ट हुन नसक्नुमा खिल्ली उडिरहेको छ। म समाजवादी हुँ भन्नेहरूको चाहिँ समाजवादी हुन नसकेकोमा खिल्ली उडिरहेको छ।
यो तपाईँले प्रष्ट ढङ्गले राखिदिनु भयो धेरै कुरा बुझ्ने गरी। सँगसँगै अर्को पनि जिज्ञासा राखौँ तपाईँसँग, जस्तो जुन खालको परिस्थिति तपाईँले देख्नु भएको छ चित्र र प्रस्तुत गरिदिनु भयो, अहिले राख्नुभयो, यी विषयहरू संसदमा कसरी मडारिन्छन्? अब यी घरेलु र बाह्य कुराहरू जसरी गाँठो परेर आइरहेका छन् नि अहिले नेपालको राजनीतिको सन्दर्भमा, जसरी तपाईँले भन्नुभयो, यो कुरा अब यो सदनमा कसरी देखा पर्छ होला?
नेपालको नेताहरूलाई चाहिँ अब भू राजनीतिको चाहिँ मा के खेल भइरहेको छ, उनीहरूले एउटै के बुझ्छन् भने हाम्रो सत्ताको लागि मात्रै हामीलाई चाहिँ सहयोग गरिरहेका छन् भन्ने बुझ्छन्। उनीहरूको स्वार्थ के हो त्यो कुराको कहीँ छ? काङ्ग्रेस पार्टीले अहिलेको आजको नेपालमा या एमाले पार्टीले आजको नेपालमा चाहिँ नेपालको भू अवस्थिति कस्तो छ र यसलाई लिएर कस्तो रणनीति बनाउने भन्ने कुरा छ र छैन नि। अहिले त कुनै पनि पार्टीमा विचार, बहस, छलफल, चर्चा परिचर्चा समाप्तै भएको छ नि। नेताको देवत्वकरण गरेको छ काङ्ग्रेसले, शेरबहादुर देउपाको देवत्वकरण गरेको छ काङ्ग्रेसले। त्यही पनि काङ्ग्रेसमा अलिअलि छिद्रहरू छन् छलफलका काङ्ग्रेसमा चाहिँ। एमालेमा चाहिँ अब केपी ओलीजीको अगाडि को बोल्न सक्ने? कोही बोल्न सक्दैन नि। त्यो त यता नर्थ कोरियन पार्टी जस्तो भइसक्यो। माओवादी पार्टीको बारेमा त कुरै गर्नु परेन। रोएर अस्ति कता हो जनार्दन शर्माले भन्दै थिए, मैले त सधैँभरि तपाईँलाई भक्ति नै देखाएको छु, मैले कहाँ तपाईँको चाहिँ अवज्ञा गरेँ भनेर पुष्पकमल दाहालजीमाथि, आफ्नो अध्यक्षमाथि उहाँले निवेदन हाल्दै थिए कि म त तपाईँको लोयल हुँ भनेर। त्यसै कारणले गर्दा पार्लियामेन्ट अहिले बन्द भएको कारण के हो? पार्लियामेन्ट बन्द भएको कारण के भने भ्रष्टाचारको छानबिन नहोस्, नेपालको भू राजनीतिको चाहिँ अवस्थितिको बारेमा छलफल नहोस्, नेपालमा ऐन कानुनहरू नबनुन्, नेपालमा चाहिँ नेपाली जनताले पाइरहेको दुःखको चाहिँ जुन जुन पीडा छ त्यो बहस र छलफल नहोस्।
जुन खालको गठबन्धन छ र यो एक खालको भद्र सम्झौता यहाँ जे छ गठबन्धन सत्ता सञ्चालनमा, यदि त्यो कार्यान्वयन हुने हो भने अब प्रधानमन्त्री बन्ने पालो 10 सिटे माधव नेपालजीको हो।
हो।
अब 32 सिट भएका प्रचण्डलाई बोकेको नेपाली काङ्ग्रेस काँध खुइलिने गरी बोकेको नेपाली काङ्ग्रेसले अब माधव नेपाललाई काँधमा हालेर नेपाली जनतामाथि थोपर दिने हुन् कि यो विषयले अर्को कोर्स लिन्छ? यो माधव नेपालमाथि उठेका अहिलेका नैतिक प्रश्न, भ्रष्टाचारका प्रश्नहरूले जसरी माधवलाई खेदेको छ र यहाँ जुन खालको अब माधव नेपाल प्रधानमन्त्री बन्ने भन्ने समझदारी छ, भद्र समझदारी, यो तुलना गर्दाखेरि यो समझदारी ब्रेक हुन्छ, अर्को परिस्थिति बन्छ कि यस्तै यस्तै बीच धोइ पखाली गरेर माधव नेपाललाई काङ्ग्रेसले बोक्छ, के हुन्छ होला तपाईँको विचारमा बताइदिनुहोस्।
अब हेर्नुहोस्, अब पछाडिका कुराहरू सम्झिँदाखेरि यस्ता चाहिँ अँध्यारो कोठामा लेखिएका भद्र सहमति र तमसुकहरू च्यातिएका छन्, कसैले पालन गरेका छैनन्, कसैले पनि पालन गरेका छैनन्, काङ्ग्रेसले पनि छैन, गरेको पनि छैन, लिखित रूपमा गरेको पनि छैन, एमाले पनि गरेको छैन र माओवादीले पनि गरेको छैन। त्यसै कारणले म तपाईँलाई के भन्छु भने जसले संसदमा बहुमत पुगायो त्यो चाहिँ प्रधानमन्त्री हुन सक्छ। अब यो 10 सिटे 8 सिटे चाहिँ अब पार्टी चाहिँ खोलेर पसल खोले जस्तो बसेकाहरूले चाहिँ प्रधानमन्त्री हुने इच्छा नगर्दा राम्रो हुन्थ्यो। इच्छा गर्दाखेरि बेइज्जत हुने बाहेक त्यसले चाहिँ मूर्त रूप दिन्छ जस्तो मलाई लाग्दैन।
तर काङ्ग्रेस त बोक्छ नि त, बानी परेको छ, शेरबहादुरजीले बोक्दै आउनुभएको छ, माधवजीलाई पनि बोक्नुहुन्छ। यही अवस्थामा
शेरबहादुरजीको पनि कहाँ थाक्ला नि। अब उहाँ त 80,
हिलो हिलो मैलै भए पनि माधव बोक्नुहुन्छ शेरबहादुरजीले भन्ने बाहिर एक खालको तोप पनि छ। यो गन्तव्य कसरी जाला भन्ने मैले तपाईँलाई सोधेँ।
मलाई लाग्छ शेरबहादुरजीले माधवजीको पालो आउँदैन प्राइम मिनिस्टर हुने, मेरो आफ्नो अनुमान त्यो छ।
भनेपछि
शेरबहादुरजीले चाहिँ केपी के छ भन्दाखेरि चाहिँ अब कोही पनि प्राइम मिनिस्टर चाहिँ अर्को विकल्प खोज्दाखेरि केपी ओलीजीको भूमिका महत्त्वपूर्ण हुन्छ। अहिले शेरबहादुरजी र माधव नेपालजीले प्रचण्डलाई समर्थन फिर्ता लिनुभयो भने केपी ओलीजीले समर्थन गर्नुहुन्छ र राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ, बहुमत पुग्छ। त्यसै कारणले सम्भावना फेरि पनि निरन्तर प्रधानमन्त्री हुने प्रचण्डको हुनसक्छ, प्रचण्डजीको हुनसक्छ।
निरन्तरता नै हुन सक्छ।
प्रचण्डजीलाई त्यो बेलामा मात्रै अब हटाउन सक्छ काङ्ग्रेसले पनि। यहाँ त तपाईँले माधव नेपालजीलाई ल्याउनु भयो अगाडि, यहाँ त काङ्ग्रेसै प्राइम मिनिस्टर हुँदैन, माधव नेपालजीको त पालो आउने कुरै नगर्नुहोस्।
होइन, मैले खालि यो समझदारी, अहिले गठबन्धनको समझदारीको
अनि त्यो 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 अँध्यारो कोठामा लेखेको तमसुकहरू यहाँ कसैले पालन गर्दैन। त्यो गर्नुपर्ने त्यसको कुनै चाहिँ संवैधानिक बाध्यता पनि छैन, कुनै कानुनी ब्याकग्राउन्ड पनि छैन।
छैन, यो मुद्दा नलाग्ने कागज हो यो।
हेर्नुहोस्, एमाले अहिले चाहन्छ के भने प्रचण्डजीलाई सत्ताबाट हटाउन चाहन्छ। उसले चाहिँ प्रष्ट रूपमा कङ्ग्रेसले सरकार बनाओस् भन्ने छ, हामी समर्थन गर्छौँ, हामी मिलेर जाउँ भन्छ। भोलिको दिनमा एउटा यस्तो परिस्थिति बन्छ, काङ्ग्रेसले चाहेर पनि उसले चाहिँ एमालेको समर्थन लिन सक्दैन र नेपालको कम्युनिस्टहरू एक ठाउँमा आउन सक्छन् र त्यो सरकार निर्माणको लागि चाहिँ सहज हुन्छ र त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टी र अहिले जुन छ नि जनमत पार्टी के के पार्टीहरू, यी सबैको चाहिँ सङ्ख्या गरेर 135 पुग्छ। र भोलिको दिनमा म दुवैजना मान्छे प्राइम मिनिस्टर भइरहेको म देखिरहेको छैन। काङ्ग्रेसले प्राइम मिनिस्टर हुने हो भने दसैँको आसपासमा चाहिँ एमालेसँग मिल्नुको विकल्प छैन। प्रचण्डजीले उहाँलाई चाहिँ शेरबहादुरजीलाई प्राइम मिनिस्टर दिँदैनन्
त्यो दसैँ नै किन फर्किनु पर्ने, अहिले मिल्दा हुँदैन,
दसैँ तिहार। अहिले थुप्रै चाहिँ प्रचण्डजीलाई चाहिँ को काँधमा राखेर केही चाहिँ केही काम सम्पन्न गर्नुपर्नेछ अन्तर्राष्ट्रिय समुदायको, त्यो चाहिँ गर्नुपर्नेछ।
काम सम्पन्न गर्नुपर्ने। त्यसो हो भने यो ब्ल्याकमेलिङ किन त? चुप लागेर उहाँलाई काम सम्पन्न गर्न दिए हुन्थ्यो।
त्यसैका
ब्ल्याकमेलिङ प्रचण्डले किन गर्नुपर्ने? प्रचण्डका लागि बाध्यता किन आइलागेको?
प्रचण्डजीलाई भोलिको लागि प्राइम मिनिस्टर हुन पनि
कहिले उहाँ सुनिल शर्मा थुन्नुहुन्छ, कहिले प्रहरी सरुवा गर्नुहुन्छ, कहिले माधव बाबुराममाथि छानबिन हुन्छ भन्नुहुन्छ, कहिले चाहिँ यो नगर भन्नुहुन्छ, आफै जेल जान तयार छु भन्नुहुन्छ। यस्तो खालको उहाँ किन भन्नुहुन्छ?
अब त्यो सबै अध्याय सिद्धिएर नयाँ अध्यायमा प्रवेश गर्दैछ। प्रचण्डजीको भूमिका, नारायण काजीको भूमिका पनि। अब उहाँहरूले काङ्ग्रेससँग उहाँहरूको दूरी बढ्छ अबको दिनमा, तपाईँ हेर्दै जानु होला। कम्युनिस्ट एकताको बाँसुरी फेरि बज्न सक्छ। अमेरिकाबाट आउनु दिनुहोस्, चिनबाट आउनु दिनुहोस्, यो भइहाल्छ।
यो तुरुन्तै त्यतापट्टि लाग्छ।
त्यतापट्टि लाग्छन्, त्यतापट्टि बाँसुरी बज्छ। त्यतिखेर के छ भने प्रचण्डजीलाई अविश्वास गर्ने चाहिँ फेरि केपी ओलीजी हुन्छन् र उनले चाहिँ निरन्तर रूपमा, त्यो स्वाभाविकै छ, त्यो अहिले पनि भइरहेकै छ, फेरि देखिने गरी भएको हुनाले म तपाईँलाई चाहिँ प्रश्न रूपमा भन्न सक्छु। अहिले एमालेको पहिलो कार्यभार भनेको चाहिँ काङ्ग्रेस र एमालेको सरकार बनोस् र निशर्त रूपमा एमाले नेपाली काङ्ग्रेसबाट प्राइम मिनिस्टर चाहिँ सपोर्ट गर्छ आजसम्म। तर एउटा स्टेज आउँदैछ जहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ कम्युनिस्ट एकता हुन्छ र राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसमा चाहिँ आफ्नो महत्त्वपूर्ण भागीदारीसहित सत्तामा जान्छ। त्यसै कारणले काङ्ग्रेसले छान्ने बाटो के हो त्यो काङ्ग्रेसले तय गर्ने हो।
तपाईँले भनिहाल्नुभयो असोजको मिति, त्यसमाथि अरू प्रश्न गर्नै परेन मैले।
अहिले दसैँ तिहारको आसपासमा म भन्दैछु,
दसैँ तिहारको आसपास भनेपछि असोज कार्तिकको सेरोफेरो भन्ने बुझ्नु पर्यो।
सेरोफेरोमा
त्यहाँ मैले तपाईँलाई थप यसमा जिज्ञासा,
या प्रचण्डजीको अहिले पाइरहेको समर्थन काङ्ग्रेसबाट फिर्ता हुन्छ र उहाँ उहाँ सबै चाहिँ एमालेपट्टि लाग्नुहुन्छ
अर्को समीकरणबाट प्रधानमन्त्री बन्नुहुन्छ।
भन्नुहुन्छ, या कङ्ग्रेस र एमालेको सरकार बन्छ र त्यो बेलामा अलिक ढिलो हुनु पनि सक्छ भन्ने चाहिँ मेरो अनुमान हो।
यो अरूलाई सुहाउँछ, किनभने सबैलाई ब्ल्याकमेलिङ गरेर हानेर एम्बुस थापेर हुन्छ कि समझदारी भत्काएर हुन्छ, जसरी पनि अगाडि आउने भन्ने माओवादी लगायत दलहरूको राजनीतिक कार्यक्रम हो। त्यो नेपाली जनतालाई थाहा छ, सबैलाई जानी बुझिएको सत्य कुरा हो। तर यो नेपाली काङ्ग्रेसलाई चाहिँ सुहाउँछ यो कुरा, यो खालको गतिविधि भन्ने एउटा जिज्ञासा छ। र अब काङ्ग्रेस सकियो, काङ्ग्रेस सकियो भन्ने बाहिर चर्चा छ। काङ्ग्रेसका शुभचिन्तकहरूलाई पनि काङ्ग्रेस सकिँदैछ भन्ने चिन्ता बजारमा व्यक्त भएको हामी पाउँछौँ। यो काङ्ग्रेस सकिनै पर्छ, भित्तैमा पुग्नुपर्छ भन्नेहरूलाई पनि काकताली नै पर्न थालेको हो कि भन्ने गीत हामी सुन्छौँ। बताइदिनुहोस् त यो काङ्ग्रेस सकियोको गीत कस्तो खालको?
हेर्नुहोस्, काङ्ग्रेस सकिन्छ भनेर भन्न थालेको यो 50-51 सालदेखि नै हो। काङ्ग्रेस प्रजा परिषद हुन्छ भनेको पनि 50-51 सालदेखि नै हो। काङ्ग्रेसको समर्थन क्षेत्र खुम्चेको छ, आज 10 लाख भोट काङ्ग्रेसको गायब भएको छ, यो पक्का कुरा हो। नेपाली काङ्ग्रेस अहिले तत्काल चाहिँ सिद्धिँदैन, तर जति दिन शेरबहादुरजी काङ्ग्रेसको नेता नेतृत्वमा बस्नुहुन्छ त्यति काङ्ग्रेसको चाहिँ काङ्ग्रेसप्रतिको अनाकर्षण चाहिँ मान्छेको बढ्छ। तर त्यो अनाकर्षण चाहिँ काङ्ग्रेसप्रति हुँदा हुँदै पनि काङ्ग्रेस चाहिँ समाप्त हुने पार्टी होइन। यसको भ्यालु काङ्ग्रेस समाप्त हुनको लागि शेरबहादुरजीले थप अर्को पनि चाहिँ कार्यकाल सभापति हुनुपर्छ। त्यसको त्यो हो भने चाहिँ काङ्ग्रेसलाई ठुलो चाहिँ उहाँले चाहिँ साइजमा ल्याइदिनुहुन्छ। त्यसको लागि चाहिँ धेरै सोच्नु पर्दैन। शेरबहादुरजीको निरन्तरता चाहिँ
जसरी प्रचण्डले माओवादीलाई साइजमा ल्याउनु भयो, ठ्याक्कै त्यही कुरा यता हुन्छ।
एकदम तपाईँलाई चाहिँ एउटै मान्छे अनि एमाले पनि त खुम्चिँदैछ नि, नेता नेतृत्वको चेहरा एउटै भइरहँदाखेरि त्यसमा पनि शेरबहादुरजीको चेहरा त लामो समयदेखि मान्छेले 50-52 सालदेखि एक ढङ्गले अनुमान गरेका छन्।
एमाले पनि खुम्चिँदैछ, पार्टी त फुटिँदैछ।
काङ्ग्रेस पार्टी आज शेरबहादुरजीको कारणले चाहिँ यो यतिको पनि भइरहेको होइन। यसको रिजनल बेसमा, यसको डिस्ट्रिक्ट बेसमा, यसको वार्ड बेसमा यसलाई माया गर्ने परिवारहरू, यसलाई चाहिँ सुमसुम्याउने चाहिँ घरहरू थुप्रो छन्। काङ्ग्रेस एमाले जस्तो पार्टी होइन, काङ्ग्रेस सामाजिक पार्टी हो, त्यसपछि यो राजनीतिक पार्टी भएको हो। यो समाजमा यो आफ्नै ढङ्गले यसले यो इनबिल्ट भइरहेकै हुन्छ हो। यसमा आकर्षण जोड्ने काम चाहिँ के हुन्थ्यो भने लिडरसिप राम्रो भएको भए हुन्थ्यो। शेरबहादुरजीलाई अहिले म त चाहिँ एउटा यो तपाईँको टेलिभिजन मार्फतबाट हो अनुरोध हो, काङ्ग्रेसको विधान चेन्ज गरेर तेस्रो पटक पनि सभापति बनाउनुपर्छ, अनि काङ्ग्रेस समाप्त हुन चाहिँ टाइम लाग्दैन। त्यो चाहिँ गर्दा हुन्छ, केही फरक पर्दैन। काङ्ग्रेस सिद्धिँदा देश सिद्धिने होइन, होइन हो, डेमोक्रेसी चाहिँ सिद्धिन्छ। काङ्ग्रेस कमजोर भयो भने इन्स्टिट्युसनहरू चाहिँ बन्दैन, कम्युनिस्टहरूले नेपालमा इन्स्टिट्युसन चाहिँ निर्माण गर्दैनन्।
पुरञ्जन सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदै जाँदै जे सन्दर्भहरूमाथि केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ, यसको सारांशमा जनताहरूले ठ्याक्कै बुझ्नुपर्ने, अहिलेको परिस्थितिलाई जनताले बुझ्नुपर्ने के हो र तपाईँ छुटमुट थप के भन्न चाहनुहुन्छ?
होइन, अब यी जो अनुहारहरू हामी देखेका छौँ नि, यिनीहरूलाई हामीले बेलैमा तहलाउन सकेनन् जनताले। जनता चाहिँ अब यस्तो छ कि जनता, आम जनता त पीडित छन्। आम जनताले के सोच्नु पर्यो भने तिमी जुन नेतालाई भोट हाल्छौ त्यसका सन्तान कहाँ पढ्छन्, कहाँ उपचार गर्छन्, कहाँ बस्छन्, होइन? के तिमीले चाहिँ शिक्षामा भोट हालेको हो, शिक्षाको नेपालको पब्लिक शिक्षा परिवर्तनको लागि? त्यसै कारणले यहाँ हेर्नुहोस्, यहाँ अब जनता जागरुक नभइकन मेरो एकदम अनुरोधै हो यो चाहिँ, अब जनता जागरुक जनताले सोध्नु पर्यो, ती भोट त माग्ने आयो तर तिम्रो चाहिँ हिजोको चाहिँ ट्र्याक रेकर्ड के छ? हामीले हाम्रो स्कुल ठिक ठाउँमा ल्याउनु पर्यो। गाउँघरको स्कुल ठिक छैन नि, गाउँघरको स्कुल ठिक छैन भने दास चाहिँ मतलब कार्यकर्ता निर्माणको ठाउँ हो नि त्यो। गाउँघरको पब्लिक स्कुल जहाँ 80% जनता पढ्छन् त्यसमा कुनै नेताको सन्तान पढ्छन्? पढ्दैनन् नि।
त्यही स्कुलमा पढाउने शिक्षकका पढ्दैनन्।
त्यही स्कुलमा पढाउने शिक्षकका पढ्दैनन् भने त्यो स्कुल बन्द कि बन्द गर्नु पर्यो, त्यहाँबाट क्रान्ति सुरु हुन्छ, होइन? त्यस कारण कैयन कुराहरू छन्, यहाँ जनता नै जाग्नु पर्यो। जनता चाहिँ के छ भन्दाखेरि चाहिँ एक छाके चाहिँ मासु भातमा भोट दिने भएपछि देशको हालत यही हुन्छ। हामी जनता जनता भन्छौँ, जनता कुन बेला जाग्ने हो? जनता जाग्नु पर्ने दिन त भोट हाल्ने बेलामा हो नि।
होइन? अनि भोट हाल्ने बेलामा चाहिँ मोटरसाइकलमा तेल, गाडी, मोटरसाइकल, पैसा, मासु, रक्सी, आफ्नो आफ्नो चाहिँ के छ भन्दाखेरि चाहिँ नेताको चाहिँ सामिप्यता, यस्तो यस्तो चाहिँ क्राइटेरिया, नातागोता यस्तो यस्तो भइसकेपछि जनता जागरुक हुँदैनन् भने चाहिँ जनताले धेरै नेतालाई गाली गर्ने ठाउँ पनि छैन।
समीप्यता, नातागोता,
यही लेभलको डेमोक्रेसी हुन्छ। बिहार डेमोक्रेसी बनाउन खोजेको के हो? नेपालमा भोटरले नेपाललाई बिहारको डेमोक्रेसी बनाउन थाले। यस्तो थर्ड ग्रेडको मान्छेहरू जो अपराधी छन्, जो करप्ट छन्, होइन, जो भोट व्यक्तिलाई चाहिँ व्यक्तिको स्वाभिमानलाई किनिरहेका हुन्छन् पैसा दिएर।
अझ पुरानो बिहार भनौँ न, अहिले त अब बिहार पनि सुधारियो भन्ने छ,
जङ्गली नेपालको डेमोक्रेसी जङ्गली बिहारतर्फ जाँदैछ, लालुको बिहारतर्फ नेपालको डेमोक्रेसी। अहिले त नीतिश कुमारले पनि त्यस्तो बनाए। हामीले बेलायतको डेमोक्रेसी या गुजरातको डेमोक्रेसी या चाहिँ युरोपको डेमोक्रेसी हामीले कहाँ ल्याएको छौँ र? यहाँ हामी आफू एक छाकेबाट भोट हाल्छौँ, हामी यसो हेर्छौँ, यो मेरो दाजु हो, यो मेरो भाउजू हो, यो मेरो नाता पर्छ, यो मेरो चाहिँ यहाँबाट मेरो काम निस्किन्छ, अनि देश बनेन भनेर हुन्छ। भोट हाल्ने दिनको त्यो सामूहिक चाहिँ चेतनाको लहर खोइदियो। सामूहिक चेतनाको लहर भएको भए आज शेरबहादुर देउपा, केपी ओली, पुष्पकमल दाहालहरू, होइन, पटक पटक चाहिँ अपराधी र भ्रष्टाचारमा मुछिएकाहरू चाहिँ जनतैबाट चुनेर आइरहेका छन्। अनि यहाँ के नेताको मात्रै दोष हो? जनता कहाँनिर उभिने भन्ने कुरा त्यो चेतना छैन भने काङ्ग्रेस भएको नाममा अपराधीलाई पनि भोट हाल्ने, काङ्ग्रेस भएकै नाममा भ्रष्टाचारीलाई पनि भोट हाल्ने, म त हाल्दिनँ, मैले हालेको पनि छैन। काङ्ग्रेसको मूल्य पद्धति बोकेर आउने काङ्ग्रेसलाई चाहिँ काङ्ग्रेसीले भोट हाल्ने हो। काङ्ग्रेसको सिद्धान्त, त्यसको आदर्श चितवनमा देखियो नि त, हाल्दिनँ भने नि,
हालेन पनि
हालेन पनि काङ्ग्रेसले, हाल्दैनन् पनि भोलि पनि। त्यसै इन्डियामा बिहारबाट चाहिँ काङ्ग्रेस सिद्धियो, इन्डियन नेसनल कङ्ग्रेस उत्तर प्रदेशबाट सिद्धियो, बङ्गालबाट सिद्धियो, उडिसाबाट सिद्धियो। इन्डियामा जुन जुन ठाउँमा चाहिँ इन्डियन नेसनल कङ्ग्रेस सिद्धिएको छ, दोहोऱ्याएर त्यहाँ फेरि आफूलाई चाहिँ स्थापित गर्न सकेको छैन नि। नेपालमा चाहिँ नेपाली काङ्ग्रेसको होस् कि यो गठबन्धनको कारणले, होइन, भोलि नेपाली काङ्ग्रेसको चरित्र परिवर्तन हुँदैछ। त्यसकारणले काङ्ग्रेसलाई बचाउने हो भने काङ्ग्रेस काङ्ग्रेस जस्तो हुनु पर्यो। देशलाई बचाउने हो भने देशको चाहिँ सार्वभौम नागरिक भन्ने संविधान आउने नेपाली जनता पनि त्यही किसिमको हुनु पर्यो। जनतालाई यो भन्ने पनि छुट छैन नि, जितेर पठाउने यिनीहरूले काम गरेनन् भनेर। के काम गरेनन् यिनीहरूले? व्यक्तिगत काम गरेनन् कि राष्ट्रको काम गरेनन्?
पटक पटक फेरि एउटैलाई जिताइरहने,
अनि डडेलधुराको गरिबी मैले हेरेर आएको छु नि, डडेलधुराको गरिबी मैले हेरेर आएको छु, देखेको छु त्यहाँ। अछाम, बझाङ, बाजुरा त्यही बेल्टबाट जितेर आएर चाहिँ प्राइम मिनिस्टर भएको नि शेरबहादुरजी। किन त आखिरमा उहाँले त्यो ठाउँलाई त्यस्तो नर्क बनाएर राख्नु भएको छ? किन त्यहाँको स्कुल हेरेर पढाइ हुँदैन? किन त्यहाँको हेल्थ पोस्ट हेरेर डाक्टर जाँदैन? किन कर्णालीको त्यो दुरावस्था छ? जनताले अब बुझ्ने कि नबुझ्ने? नेताले बुझेनन्, 30 वर्ष ठगे, अब के गर्ने? अब बुझ्ने कि अब पनि ठगिने, अब पनि एक छाके भोटर बन्ने? यो पनि ठुलो कुरो छ नि। आज 2 नम्बर प्रदेशको हालत किन त्यस्तो छ? किन त्यहाँ सबभन्दा डिप पोभर्टी छ? किनभने त्यहाँ सामूहिक चेतनाको कमी छ, त्यहाँ जाति छ, त्यहाँ धर्म छ, होइन?
धर्मान्धता पनि छ, फेरि धर्म मात्रै होइन अन्धता पनि छ त्यहाँ।
अनि जाति र धर्मलाई दिएपछि अनि किन विकास गर्ने त? आफ्नो जातिलाई भोट देऊ, आफ्नो धर्मलाई भोट देऊ, विकास नखोज नि त। अनि एक छाके भोट, राति को आउँछ भनेर पैसा लिनलाई कुरेर बस्ने, अनि पैसा लिएर भोट दिइसकेपछि उसले किनिसकेको हुन्छ नि, बन्धुवा मजदुरलाई कसैले विकास हुन दिन्छ? त्यस कारणले गर्दा एउटा राष्ट्रिय चेतना, सामूहिक चेतनाको जरुरी के छ भने भोटर चेतना, भोटरकै चेतना, अन्यथा नेपाल बन्दैन। यी यस्तै अपराधी, गुन्डा, भ्रष्टहरूले चाहिँ नेपालमा राज गर्छन्, जे अहिले भइरहेको छ। अलिअलि बेला बेलामा ललिपप देखाउँछन्, होइन, ललिपप देखाउँछन्, ललिता निवास खोल्छन्, अनि हामी त्यसपछि आहा भन्छौँ। यिनीहरूबाट केही हुँदैन।
यो कुरा जनताले बुझ्नु पर्यो भन्ने तपाईँ।
यो कुरो जनताले बुझ्नु पर्छ।
हवस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।